रुँदै बस्थेँ। बाबुलाई त्यहीँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले।
अब कसले भन्यो त्यस्तो?
बाबा खोइ तेरो भनेर सोध्छ अरे बोर्डिङ घरमा। अनि अब बाबा नै छैन अनि कसरी भन्ने। फोटो थियो मसँग खिचेको, त्यो फोटो पनि उसो बाबुले नै फुटालेर फालिदियो। मान्छे त आउँदैन, मान्छे नै आउँदैन भनेर फुटालेर फालिदियो फोटो चाहिँ। छैन फोन सोन यस्तो केही छैन कि त्यो म त्यहाँ बस्दाखेरि।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले चाहिँ अब दुबईमा छ अरे, दुबईमा अर्को बुढी बिहा गरेर बसेको छ अरे।
फेरि अर्को भेटिरहनु भएको छ बाबाले के भन्छ बाबालाई? के भन्दैन?
भेट्न आउनु भन्दैनौ?
बाबु पनि पाएँ, अनि पाएपछि पाए पनि ऊ आएन के यहाँ। अनि ऊ
ए छोरा जन्मेपछि नै आएन?
ठ्याक्कै मलाई हस्पिटल लग्यो। सोमबार मैले बाबु पाएँ, अनि के पायो भनेर फोन गर्यो। अनि फोन गर्यो, मैले छोरा पाछु भने मैले। अनि के अरे एक हप्ता
भनेको तपाईँको सुत्केरी हुँदाखेरि पनि तपाईँको सुत्केरी खर्चहरू केही भएन?
केही नि दिएन कि। अनि म सुत्केरी भएँ हस्पिटलमा बच्चा पाएर। अनि उसले अनि ठ्याक्कै आएँ, यहाँ आएँ, सोमबार पाएँ, मङ्गलबार आयो यहाँ। अनि आएर फेरि बाबु ज्वरो आएर फेरि हस्पिटल गयौँ। अनि अर्को सोमबार फेरि ससुरा बित्नु भएछ है। त्यहाँ म चाहिँ एक हप्ता भएको थिएँ ससुरा। यो के अरे सोमबार पायो, मङ्गलबार घर आयो, अर्को सोमबार फेरि ससुरा बित्नु भएछ। अनि ससुरा बित्नु भएछ, उहाँ चाहिँ वीरगन्जमा बस्नुहुन्थ्यो अरे। अनि मलाई फोन गर्नुभयो, मैले भने आउनु न त बाबु होइन, म सुत्केरी सबै मान्छे आउँछ यहाँ हेर्नलाई, अनि म चाहिँ मलाई हेर्न कोही नै आउँदैन भने माइतको मान्छे त जान्थ्यो, अनि बुढा चाहिँ कोही नै आएन घरको मान्छेहरू।
कोही आएन?
अनि त्यसपछि अनि के अरे आउनु भएन, म चाहिँ रुँदै बसेँ, त्यहाँ रुँदै बस्थेँ। बाबुलाई त्यहीँ हस्पिटल राख्यो, हेरेर मऱ्यो भने नारायणीमा फालिदिनु त नजिकै छ भन्यो बुढाले।
अब कसले भन्यो त्यस्तो?
त्यस्तो भन्यो, मऱ्यो भने नारायणीमा फालिदिए भन्यो। अनि आमाले सोध्दै हुनुहुन्थ्यो कि के भयो के भयो भन्थ्यो। अनि म चाहिँ केही नि भनेन, केही नि भएको छैन भन्दै बसेँ म चाहिँ। त्यसरी बस्यो। अनि त्यसरी बस्दा बस्दा अनि ऊ चाहिँ के अरे पेन्सन निस्किन ला रहेछ, अनि मैले अनि त्यहाँको मलाई उतैको मान्छेले फोन गरेर भन्यो तिम्रो बुढा पेन्सन निस्किन लाग्छ भन्यो। अनि मैले भने, अनि मैले पनि फोन गरेर सोधेँ तपाईँ त पेन्सन निस्किन लाउनु भएको छ अरे नि भनेको मैले। अनि होइन तेरो नाम पनि हाल्दैछु मैले, पेन्सन आधा आधा हुन्छ अरे, तेरो नाम पनि हालेछु, तेरो फोटो पनि टाँसेछु भन्यो मलाई। अनि त्यसरी भन्यो। अनि मैले कहिले हो र निस्किने भन्दा ऊ चाहिँ बोल्दै नबोल्ने, त्यति मात्रै भन्यो। अनि त्यसपछि घर गएर बस्नुभएछ होइन, पेन्सन निस्केर घर गएर बस्नुभएछ। अनि त्यसपछि मलाई दसैँमा बोलाउनु भयो है। पहिला त्यो ससुरा बित्ने बेलामा नि भन्नुभयो कि आऊ तिमी यहाँ ससुरा बितेछ आऊ भन्नुभयो है। अनि मैले भने ठिकै छ नि त, म जान्छु होइन, म आउँछु, भर्खर सुत्केरी थिएँ एक हप्ता भएको, म जान्छु भने। एकछिनपछि फोन गरेर फेरि जेठाजुले के भन्नुभयो भने तिमी नआऊ, सुत्केरी मान्छे, यो पहाडको ठाउँमा गाह्रो हुन्छ तिमीलाई, फेरि अब ब्लडहरू बगिराखेको हुन्छ, गाह्रो हुन्छ, तिमी नआऊ, उतै बस, उतैबाट चोक्यौ भन्यो जेठाजुले। अनि हुन्छ त नि भनेर म बसेँ, म गइनँ। नगएपछि मलाई दसैँमा आऊ, म तिमीलाई पनि दमौली नै राख्छु, तिमी आऊ भन्यो। अनि म चाहिँ गएँ आमालाई लिएर, यहाँबाट आमालाई लिएर गएँ दमौली। अनि मैले भने उनीहरू चाहिँ पहिल्यै गएर रहेछ फुलपातीको दिन घर। अनि मैले कोठाको साँचो छोडिदिनु, घर चाहिँ पहिलाको डेरा थाहा थियो मलाई, पछिको चाहिँ थाहा थिएन। अनि त्यहाँ एउटा चिनेको उसकै के अरे नातादार पर्ने थियो त्यो सौताको। अनि त्यसपछि त्यो उसको नातादारसँग साँचो छोडिदिएर रहेछ। मैले आमालाई लिएर गएको, अब राति भइसक्यो यहाँबाट जाँदा जाँदा भएपछि। अनि आमा र म चाहिँ एउटा त्यसकै बजै पर्नेले कोठा खोजिदियो, त्यहीँ होटेलमा सुत्यौँ आमा र म बाबु तिनजना भएर सुत्यौँ। अनि त्यसपछि कोठाको साँचो त दियो, गेटको साँचो त छैन, नभएपछि हामी त्यसरी बस्यौँ, आमा र म बाबु बस्यौँ। अनि बस्यौँ। अनि त्यसपछि म भोलि बिहान उता पहाड गएँ घर। अनि घर गएँ, गएको त आमालाई चाहिँ यहीँ बस्नु होइन, तपाईँ जानु गाडी चढेर, म चाहिँ उता जान्छु भने। अनि म चाहिँ गएँ उता। गएको त अब बुढा चाहिँ आउनुभएछ लिनलाई, आउँदैछ भनेर दमौली लिन आउनु रहेछ माथि छतमा चढेर। अनि म चाहिँ यताबाट झ्यालमा थिएँ, म चाहिँ जाँदा अब मैले त देखिनँ, उसले चाहिँ देखेर फेरि त्यो छतमा चढेर आएछ। आएपछि दुई पिप्ले झऱ्यो। अनि दुई पिप्ले झरेपछि अनि घर गयौँ फेरि। अनि घर हिँड्दा ऊ चाहिँ अगाडि अगाडि झोला बोकेर गयो, म चाहिँ पछाडि पछाडि गएँ।
अनि पछाडि पछाडि गएँ म, ऊ चाहिँ अगाडि अगाडि। अनि एकछिन चाहिँ बाबु बोकिदियो, एकछिन चाहिँ बाबु टाढा थियो, 2-3 घन्टा लाग्ने हिँडेर जान। अनि त्यसरी गयौँ। अनि गएपछि बेलुका घर पुग्यो, म बेलुका घर पुग्यो। अनि त्यहाँ बसेपछि उनीहरू त आफ्नो दिदी पनि तिहारको दसैँको बेलामा हो, अनि उनीहरू चाहिँ आफ्नो ससुराली गयो सबैजना, म चाहिँ सासू मात्रै थियो, सासूसँग बसेँ त्यहीँ घर। अनि त्यहीँ बसेँ, अनि बस्यो। अनि त्यसपछि उसले के भन्यो भने, अनि आयो होइन त्यसरी अनि गयो ससुराली गएर आएपछि मलाई त्यत्तिकै पनि पिट्यो होइन उसले। त्यत्तिकै।
तपाईँ सुत्केरी हुनुहुन्थ्यो त्यो बेलामा?
म सुत्केरी थिएँ, 3 महिना भएको थियो हुन त। अनि त्यसपछि आएर मलाई यस्तो आगो सल्किरहेको थियो कि दाउरामा भात पकाउँथेँ, दाउराले हिर्कायो। अनि दाउराले हिर्कायो। अनि हिर्काएपछि अनि म चाहिँ रोइरहेको थिएँ, बच्चा सानो थियो, बच्चालाई बाबुलाई छोपेर त्यत्तिकै आएर पिट्यो क्या उसले।
बिना कारण?
अनि मैले किन होला, किन पिटेको हो र त्यत्तिकै भने, म बोल्दा नि बोल्थेन कि। अनि किन पिटेको भन्यो, अनि लातले नि हिर्कायो, अनि आगोले नि त्यो जलिरहेको थियो ल, त्यसले हिर्कायो है मलाई। अनि म चाहिँ त्यत्तिकै रोएर बसिरहेको थिएँ त्यहीँ। अनि उनीहरू फेरि गयो ससुराली गयो, बस्यो आयो। अब दिदीले के भन्यो त्यो त मलाई थाहा छैन है। अनि त्यसपछि मलाई के भन्यो भने त चाहिँ यहीँ पाहाडमा बस रे, म चाहिँ उसलाई लिएर दमौली जान्छु भन्यो है। त्यसरी भन्यो। अनि मैले भने मेरो नि त सानो बच्चा छ नि, बस्ने भयो दुइटै बसौँ न त यहीँ होइन, मिलेर काम गरौँला, दुइटै बसौँ यहीँ। त्यसको त ठुल्ठुलो छोराछोरी छ, ऊ चाहिँ बजारमा गएर बस्ने रे, मेरो सानो बच्चा छ कसले हेर्छ र काम गरे पनि सानो बच्चा म किन बस्ने त यहाँ, तपाईँ त दमौली राख्छु भनेर ल्याउनु भएको थियो त भने मैले। त्यसरी भनेको झनै पिट्यो है उसले, झनै पिट्यो, गाली गर्यो, पिट्यो। अनि म चाहिँ चुप्प लाएर बसेँ। ऊ चाहिँ आफ्नो बुढीलाई लिएर दमौली आयो, दमौली आएर बस्यो। अनि दमौली आएर बस्यो, उहाँ चाहिँ जाँदै नजाने कि, जाँदै नजाने, फोन पनि नगर्ने, नजाने। घर अब सासू थियो, खाना त अब चामल पैसा सैसा एक रुपियाँ पनि नदिने कि मलाई, पैसा नदिने। बाबु बिरामी हुन्थ्यो, त्यत्तिकै लिएर आयो, दुई पिपले ल्यायो, औषधि गरी लग्यो, कहिले झाँक्री लाउँथ्यो के के लाउँथ्यो त्यहीँ सासूले। अनि त्यसरी बस्यो। बस्दा बस्दै अनि त्यस्तै भयो कि। अनि त्यत्तिकै पिट्ने, गाली गर्ने, कहिले कहिले जाने फेरि पिट्ने, नबोल्ने कि, मैले पकाएको भात पनि नखाने है।
ए
अनि त्यहाँ के अरे सौताले फोन गर्ने यता दमौलीबाट कहिले काहीँ गयो भने जाने, एक दुई रात बस्ने। अनि आफ्नै पारामा यतातिर कोठा थियो त्यहीँ बस्थ्यो कि ऊ चाहिँ। म चाहिँ भान्सामा सुत्थेँ, भान्सामा बाबु लिएर सुत्थेँ। अनि ऊ चाहिँ
तपाईँको एउटा मिस भयो, जस्तो उहाँ रिटायर हुनुभयो नि, पेन्सन हुनुभयो नि, तपाईँको नाम पनि राख्नु भएको रहेछ।
नाम आउँदैन। अनि पेन्सनमा नाम राख्छु भन्यो, राखेन छ नाम। अनि नाम नराखेपछि अनि नामै रहेनछ, ऊ चाहिँ पेन्सन निस्क्यो। अनि काठमाडौँ गयौँ हामी है।
त्यो पेन्सन आएको पैसा के भयो?
दिएन, दिएन मलाई त कति पनि थाहै भएन, दिँदा नि दिएन,
कति आयो पनि थाहा छैन।
थाहा छैन मलाई। अनि हामी काठमाडौँ गयौँ। काठमाडौँ मैले आफ्नो बाबा लिएर गएको थिएँ।
हजुर।
लिएर गएर त्यहाँ निवेदन हाल्यो। निवेदन हालेपछि त्यहाँ के भन्यो भने काठमाडौँमा आज आइज भोलि आइज भन्यो। अनि त्यसले भनेको ठाउँमा जान्थेँ होइन, गएको। अनि के भन्यो भने तिमीलाई त सबै खाने खर्च दिइसक्यो रे, अर्जुनले सबै दिइसक्यो रे, त्यही भएर अब यो हुँदैन भन्यो। अनि त्यसरी भनेपछि आयो। अब त्यतिखेर अब हामीसँग पैसा पनि थिएन मसँग, अब त्यहाँ बस्नलाई खानलाई पैसा थिएन। अब त्यहाँ गएर भन्यो, आफ्नो मान्छे थिएन त्यहाँ। अनि त्यहाँ गयो अनि दिइसक्यो अरे खाने खर्च भन्यो त्यहाँ। अनि त्यसरी भन्ने। अनि त्यत्तिकै त्यहीँ बसेँ, फेरि त्यहीँ बसेँ। अनि दमौली नै बस्यो, म चाहिँ पाडै बस्यो, उनीहरू चाहिँ दमौली बस्यो। त्यसरी बस्दा बस्दा अब खाने खर्च पनि छैन, अनि बच्चा बिरामी भयो भने उसलाई नि छैन, आफूलाई नि लाउने।
अनि तपाईँ फेरि पनि आएर माइतीकै ठाउँमा आएर कसरी बस्नुभयो त?
अनि त्यसपछि म चाहिँ त्यहाँ भएर फेरि बोलाएँ, मलाई सक्दैन यहाँ बस्न, बाबु बिरामी हुन्छ भनेर फेरि आएँ म माइतको मान्छेलाई बोलाएँ। माइतको मान्छेलाई बोलाएर सासूले भन्यो जा उतै, यहाँ के गरेर बस्छस्, तेरो बुढाले नि हेर्दैन, अब मसँग केही छैन।
तपाईँ त्यहाँ बस्दाखेरि चाहिँ अब बुढाले नहेर्ने, अब खर्च पनि नदिने भनेपछि कसरी टार्नुहुन्थ्यो?
म अब के गर्नु, त्यहीँ धान लगाएको थियो, त्यही धान चामल खाने, दाउरा घाँस काट्ने, गाई बस्तु स्याहार्ने, त्यस्तै गरेर बस्थेँ कि म। बाबु लिएर जाने गाई चराउन, उतै रापति सुत्ने, राति नै उठ्नु पर्थ्यो, काम गर्न पर्ने उता धेरै। अनि राति उठेर कामहरू गर्नु पर्थ्यो, बिहान गाई चराउन गयो, घर धन्दा सबै गर्नुपर्ने, खाना त खाइन्थ्यो। कहिले चामल त्यस्तो चामल त्यही उनीहरूले धान लगाएको चामल खान्थे खाना त। अनि सासूले जाऊ उतै बस, तिम्रो बुढाले नि हेर्दैन तिमीलाई।
त्यति बेला के अब श्रीमानले नहेर्ने, अब सहारा बेसहारा हुँदाखेरि दिनरात यसरी तपाईँको चाहिँ खेतीपाती गरेर काखमा बच्चा च्यापेर होइन सङ्घर्ष गर्दाखेरि चाहिँ त्यति बेला मनमा आएन कि मेरो जिन्दगीमा कोही पनि रहेनछ भन्ने?
आयो नि आयो नि, अब के गर्ने त। अनि त्यत्तिकै म त अनि त्यसपछि त्यहाँ बस्दा बस्दा अनि म फेरि माइत आएँ।
यस्तो अवस्थामा मान्छेहरूलाई कतिपयलाई आत्महत्या पनि गर्न मन लाग्छ भन्छन्।
त्यस्तो मलाई त लागेन, म त्यो मर्ने सर्नेतिर चाहिँ म सोचेन, मेरो छोरा छ
त्यो राम्रो पनि होइन, तर पनि त्यस्तो सोच त आएन नि तपाईँलाई?
त्यस्तो सोच्न चाहिँ मैले सोचिनँ। उसलाई पनि मैले होइन मेरो छोरा छ, उसले त मेरो छोरा होइन भने मैले त जन्माएको छु नि त। अनि म उसले त होइन भन्थ्यो नि त, त्यही हस्पिटलमा मऱ्यो भने फाल्दे भन्ने
ए होइन भने? ए कसको छोरा हेर्नु त्यसो भए?
त्यस्तै भन्थ्यो। अब उसले अब कसको हो मेरो खोइ के के भन्थ्यो अरे, अनि मेरो छोरा नि होइन के के भन्दै थियो अरे। अनि त्यसपछि त्यही नारायणीमा फाल्दै के के भन्थ्यो। त्यसपछि त्यसले ऊ नगरे पनि मैले त गर्छु, यसलाई हुर्काउन सक्छु भन्ने मलाई आँट भयो। म दुःखै गरेर नि हुर्काउँछु भन्ने भयो। अनि त्यसरी भएपछि अनि म चाहिँ फेरि अब उसले नहेर्ने भएपछि म आएँ यता। त्यसपछि उसले नहेर्ने भएपछि जेसुकै होस् होइन, एउटा त म केही गर्न सक्छु होला भनेर मलाई नागरिकता बनाइदिनु भने है मैले। उसले मलाई नागरिकता बनाउँदैन भनेर कति उ गर्ने के, पिट्ने गाली गर्ने बनाउँदिनँ भन्ने। अनि बच्चा भयो बच्चाको जन्म दर्ता नि बनाउँदैन भन्ने, त्यो सौताले बनाउनै नदिने रे, नबना भनेर। अनि त्यसपछि मैले भाउजूहरूलाई बोलाएँ, भाउजू के अरे यहाँ त बिहे दर्ता नि बनाउँदैन भन्छ, जन्म दर्ता नि बनाउँदैन भन्छ, अनि नागरिकता नि बनाइदिन्न भन्छ भने मैले यो भाउजूहरूलाई। अनि भाउजूहरूलाई बोलाएर लगेँ। अनि लगेपछि अनि उसले चाहिँ बनाइदिन्छु ल बनाइदिन्छु भन्ने, अनि भाउजूहरू आएपछि फेरि नबनाउने, त्यो चाहिँ झगडा गर्ने आउने दमौली बस्ने। त्यसरी गर्दा गर्दा अनि विदेश भाग्न लाग्यो है।
ए
त्यहाँ एउटा आइमाई रहेछ क्या, अनि त्यो आइमाईसँग बाहिर भाग्न लागेछ, विदेश जान लागेछ। अनि म चाहिँ त्यहीँ गएँ, दमौली गएँ। दमौली गएर बसेको दुईवटा फ्लाइट लिएर बसेको रहेछ तिनवटा कोठा। म चाहिँ त्यहीँ गएँ। त्यहीँ गएको त अनि के अरे बुढा बाहिर जानलाई कपडा सपडा लगाएको। अनि त्यहाँ गएर बाबु म चाहिँ सुताएर, अनि भाउजूले एउटा पुलिसको नम्बर दिनुभयो भाउजूले, ए भाउजूले म अनि नम्बर छिटो टिपेर त्यसलाई फोन गरेर यहाँ मान्छे के अरे बाहिर जान लाग्छ छिटो आउनु भनेर, चिनेको त थिएन मैले। त्यो मान्छे आएर रोक्नु भयो है। त्यहाँ आएर अनि कसले बोलाएको भन्यो, लीलाले बोलाएको भन्यो। अनि ऊ चाहिँ जान ला रहेछ काठमाडौँ। अनि त्यसपछि जान दिएन, त्यत्तिकै भयो, उसलाई त्यहीँ राख्यो, त्यहीँ राख्यो। अनि त्यहीँ राखेर अनि पछिबाट ल मैले बनाइदिन्छु रे, नागरिकता बनाइदिन्छु भने है। अनि मान्दै नमान्ने। अनि त्यसपछि फेरि भाउजूहरूलाई बोलाएर अनि त्यहाँ उतै पहाड फेरि गएर म बस्दैन, यो यहाँ बस्दैन, मैले कसरी बनाउनु पर्ने, यो बसेन यहाँ, म बनाउँदैन भने। अनि मैले राम्रोसँग हेर्नु मलाई होइन, खाना लाउन दिनु, बच्चालाई औषधि उपचार गर्नु, म यहीँ बस्छु, नआए पनि खाना त दिनुपर्छ नि त, खाना लाउन ल्याउनु, म यहाँ बस्छु, दुःखै गरेर नि तपाईँले माया गर्नु पर्यो होइन, गर्नु पर्यो, दुःख गरेर नि म बस्छु यहाँ भनेको। हेर्दै नहेरेपछि हेर्दै हेरेन कि, जाँदै नजाने, हेर्दै नहेर्ने, मसँग बोल्दैन भने। अनि त्यसपछि भाउजूहरू गएर के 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 भन्यो, भनेपछि मिटिङ बसाल्यो। अनि उसको काका बाउले ल ल्याइसकेपछि अर्काको छोरी ल्याएपछि यसरी छोड्ने होइन, बनाइदियो भन्यो नागरिकता। अनि नागरिकता उसले चाहिँ मान्छे लिएर गयो, अनि नागरिकता चाहिँ बनाएँ। अब धम्काएर हुन्छ कसो, जन्मदर्ता नि बनाएँ, नागरिकता नि बनाएँ, बिहे दर्ता पनि बनाएँ है।
जर्दन बनायो हो। अब त्यसपछि चाहिँ
अनि त्यसपछि बनाएर लिएर आएँ म फेरि पहाड बसेँ, बनाएर लिएर आएँ, पहाडै बसेँ। फेरि म एक वर्ष जति नै बसेँ है पहाडमा। त्यस्तै काम गर्दै बस्दै, काम गर्दै बस्दै। अनि सासूले जा उतै जा उतै भन्ने, सासूले चाहिँ उतै गएर बस, कसैले हेर्दैन, अब बुढा पनि नहेर्ने, कोही नजाने, फोनै नगर्ने। अनि त्यस्तो म त्यत्तिकै बस्थेँ। अनि सासूले जा चित्त नै बस, खानै नदिने लाउनै नदिने भएपछि त अनि बच्चा थियो सानो। त्यसपछि फेरि म यहाँ आएँ माइत है, माइत आएर बसेँ, म यहीँ बसेँ, भाउजूहरूसँग यहीँ खाने यहीँ बस्ने गरेँ। अनि त्यसपछि म छुट्टै पनि पकाएर खाएँ यहाँ भाउजूहरूसँग बसेर। अब यिनीहरूको घर परिवार छ, किन उ गर्ने भनेर म छुट्टै भान्सा बनाएर एक कोठामा सुत्थेँ। छुट्टै भान्सा बनाएर भात पनि म काम गर्न गएर कामसाम गर्ने गरेर आएर ए मेलापात गर्थेँ।
के काम गर्नुहुन्थ्यो?
मेलापात गऱ्यो अनि यताउता गरेर त्यसपछि आएर अनि त्यसरी बस्थेँ। त्यसपछि बस्दा बस्दा अब यहाँ पनि मलाई बस्न मन लागेन होइन, नरमाइलो लाग्यो। अब त्यस्तै त नि भाउजूहरू भएको ठाउँमा, बुहारीहरू भएको ठाउँमा अलिक त अर्कै हुन्छ होइन, केही भन्दा पनि चित्त त दुख्छ नि। अनि त्यसपछि म के अरे बाबु पनि सानै थियो, बाबु नि सानै थियो, 2-3 वर्षको, 3 वर्ष कतिको थियो बच्चा। त्यसपछि कोठा बसेँ म, कोठा बसेँ। अब जसरी भए पनि त काम त गरेर तिर्छु खान्छु भनेर म कोठा बसेँ। कोठा बसेँ अनि कोठा बसेपछि अनि ठ्याक्कै यहाँ कसरा रिसोर्ट खोल्यो, पासाङ लामा शेर्पाको कसरा रिसोर्ट खोलेपछि अनि त्यहाँ बोलायो मलाई, त्यहाँ बोलाएँ। त्यहाँ बोलाएर अनि म त्यहीँ अहिलेसम्म काम गरेँ। अहिले 7 वर्ष भयो म काम गरेको त्यहाँ। त्यहीँ अनि त्यहीँ काम गर्ने अनि बस्ने, बच्चा पढाउने, त्यही त्यस्तै भयो।
बच्चा अहिले 11 वर्षको भयो तपाईँको छोरा, कतिमा पढ्छ अहिले?
हजुर, 11 वर्षको भयो बाबु अहिले। अहिले 5मा पढ्छ।
5 पढ्छ।
हजुर,
तपाईँ चाहिँ कति पढ्नु भएको छ म्याडम?
म त पढेको त छैन सर।
पढ्नु भएन।
हजुर,
छोराले सोध्दैन बुवा कहाँ हुनुहुन्छ यताउता?
अब सोध्न त अब हामीलाई त्यसरी त बाबुलाई नि अब म आएँ भने कहिले पिट्छु कहिले के गर्छु भन्छ बच्चाले नि। बाबाले हामीलाई यसरी हेरेन, किन नहेऱ्यो होला भन्न त भन्छ नि। अरू मान्छेले सोद्धा बाबा खोइ तेरो भनेर सोध्छ अरे बोर्डिङ घरमा। अनि अब बाबा नै छैन अनि कसरी भन्ने, छैन हेर्दैन भन्छ।
तपाईँले घरमा आएर सुनाउँछ बाबुले? तपाईँलाई कस्तो लाग्छ त्यो बाबु?
सुनाउँछ, कस्तो लाग्ने, नमजा लाग्छ नि।
अहिले सम्पर्कमा हुनुहुन्छ उहाँ तपाईँको? कति वर्षदेखि हुनुहुन्न सम्पर्कमा?
छैन भयो होला नि, थुप्रै वर्ष भइसक्यो। त्यो बाबु पाएको बेलामा एकचोटि यहाँ धागो बाँध्न के अरे 1 महिना भएपछि धागो बाँध्न आउनुभयो। त्यसपछि गएँ त्यहाँ देख्यो, त्यति मात्रै हो कि त्यसपछि आएकै छैन। बाबु 11 वर्ष लगभग। अब देख्न त उसले धेरै देखेकै छैन नि, आउँदै आउँथेन, पहाडमा हुँदा नि आउँथेन, देखेन। अब अहिले चाहिँ भयो होला, अब बाबु नै 11 वर्ष भइसक्यो, 9-10 वर्ष भयो नि नदेखेको त बाबुले। सानोमा देख्यो, उसलाई त केही पनि थाहा छैन नि। फोटो देख्यो, फोटो थियो मसँग खिचेको, त्यो फोटो पनि उसो बाबुले नै फुटालेर फालिदियो। मान्छे त आउँदैन, मान्छे नै आउँदैन भनेर फुटालेर फालिदियो फोटो चाहिँ।
ए 11 वर्षको छोरा बनाउनलाई तपाईँले धेरै सङ्घर्ष गर्नुभएछ नि,
धेरै गरेँ नि। अब त्यो बच्चालाई अब हुर्काउनु पर्यो, बिरामी हुन्छ, खाना लाउन दिन परिहाल्यो। अब अहिले पढ्दैछ, पढाउन बोर्डिङ पढाइरहेको छु, अब होस्टेल हालेर पढाइरहेको छु। पढाउन पैसा खर्च धेरै नै लाग्छ, होस्टेल हालेपछि पढ्न जानलाई धेरै नै खर्च हुन्छ। अब त्यो खर्च अब पुर्याउनलाई अब गाह्रो हुन्छ होइन। उसले हेरिदिएको भए अलि सजिलो हुन्थ्यो, त्यसले नै अलिअलि अब खाना लाउन दिएको भए नि हुन्थ्यो छोरोलाई अलिकति पढ्नलाई होइन, मेरो छोरो हो भनेर उ गर्ने हुन्थ्यो। अब उसको छोरी जेठी छोरीले नि फोन गर्छ, जेठीतिरको छोरीले नि गर्न त अब गर्छ होइन, फोन गर्छ। गयो नि अब ए घर आउनु, घर कहिले काहीँ आउनु न भन्छ।
के भन्छ?
उसलाई चाहिँ कहाँ
मेरो मुख्य श्रीमानले फोन गर्दैन तपाईँलाई?
श्रीमानले अह फोनै गर्दैन, कसैले नि गर्दैन त्यो नानी।
कति समयदेखि फोन छैन तपाईँको?
फोन त पहिल्यैबाट हो सर, छैन फोन सोन यस्तो केही छैन कि।
ए
त्यो म त्यहाँ बस्दाखेरि अहिले चाहिँ अब दुबईमा छ अरे, दुबईमा अर्को बुढी बिहा गरेर बसेको छ अरे।
अहिले कहाँ हुनुहुन्छ उहाँ? फेरि अर्को
धरानको हो कि कहाँको केटी, केटी त होइन आइमाई हो कि के हो होइन, त्यसलाई चाहिँ बिहा गरेर बसेछ अरे कहाँ विदेशमा, दुबई हो, दुबईमा बस्यो। मैले घर आउँदैन भनेर सोधेको, आउँदैन भन्छ के अरे, दसैँमा नि आएन। अनि त्यो दिदीलाई, जेठी दिदीलाई चाहिँ 10,000 दिन्छ अरे महिनाको, त्यति मात्रै हो भन्थ्यो के अरे। अब थाहा छैन मलाई त त्यसपछि, अब मसँग त कन्ट्याक्ट छैन, केही पनि छैन।
तपाईँलाई अब उताको परिवारको कुनै आशा भरोसा छैन?
खोइ त अब के गरेको छैन के अरे अहिलेसम्म।
मैले सोध्न मिल्छ मिल्दैन म्याडम, तपाईँलाई चाहिँ त्यसपछि सोच आएन भयो म अब मेरो नयाँ जिन्दगी सुरुवात गर्छु भन्ने?
भन्नुहोस्। त्यस्तो त मैले त केही नै सोचेन कि त्यस्तो अब अर्को सुरुवात गर्छु, अर्कोसँग जान्छु, त्यस्तो भएन। मैले यही बच्चालाई अब राम्रोसँग पढाउँछु होइन, उसले नहेरे नि अब दुःख सुख गरेर यसरी पढाउँछु भन्ने भयो, हुर्काउँछु।
तिम्रो नाम के हो नि?
हेर्नुहोस्
के नाम रे?
पुरा नाम।
हेर्नुहोस्।
एनहोस थापा। बाबा त तिम्रो थाहा छैन केही पनि?
तर मजाले भएर चिन्नु थाहा छैन, बिचमा भएको क्या।
सोध्छन् कसैले बाबा, तिम्रो बाबा को भन्ने?
सोध्छ साथीहरूले विदेश हुनुहुन्छ भन्ने त,
के भन्छ तिमी? के भन्छ अरे?
विदेश हुनुहुन्छ भन्ने त।
तिमी बाबासँग कुरा गरेछौ अहिलेसम्म?
बाबालाई भिडियो कलमा देखाएको छ? भिडियो कल हुन्छ हुँदैन? फोटो देखाएको छ नि? कस्तो हुनुहुन्छ?
त्यो खै कस्तो कस्तो।
कस्तो लाग्यो हेर्दाखेरि बाबा चाहिँ?
हिरो जस्तो।
लम्बु छ। त्यति हो।
तिमीले त बाबाको फोटो पनि च्यातिदियो रे त, किन?
रिस उठेर।
किन रिस उठेको?
खै किन किन।
कहिले आउँदैन?
तिमीलाई रिस पनि उठ्छ हो? किन उठेको नि रिस तिमीलाई?
खै किन।
यो भन्दा बाबा देख्न नपाएर सबैले सोध्छ बाबा खै भनेर सोध्छ, अनि त्यहाँबाट चाहिँ बाबा नहुँदाखेरि त कहिले पनि नआउने भएर हो।
होला नि खै।
ल तिम्रो बाबाले तिमीलाई अहिले हेरिरहनु भएको छ, तिमी के भन्छौ बाबालाई?
के भन्ने के भन्ने अब।
हेरिरहनु भएको छ बाबाले, के भन्छ बाबालाई? के भन्दैन?
भेट्न आउनु भन्दैनौ?